त्यसै गरी यस कम्पनीका पूर्व अध्यक्ष तथा विशिष्ट सल्लाहकार आदरणीय दाई प्रेमबहादुर बस्नेतज्यू, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका आजका मुख्य आकर्षणका व्यक्तित्व, नायक, आध्यात्मिक व्यक्ति, सरल स्वभावका धनी, हाम्रो निमन्त्रणलाई सहज रूपमा स्वीकार गरी पाल्नुभएका निके उप्रेतीज्यू, त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नुभएका इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी ठाकुर प्रसाद पोखरेलज्यू, त्यसै गरी ड्यासमा आसन ग्रहण गरिरहनुभएका अन्य विभिन्न कम्पनीबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस कम्पनीका सल्लाहकारज्यूहरू, यस कम्पनीका पूर्व पदाधिकारीज्यूहरू, वर्तमान कार्य समितिका प्रमुखज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, संरक्षकज्यू, अन्य व्यवसायी मित्रहरू, विभिन्न मजदुर सङ्घ सङ्गठनबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने, हाम्रो खानामा एकदमै गुणस्तरीय खाना खुवाएर हाम्रा यात्रुहरूको मन जित्ने र व्यवसायी काम यसमा काम गर्ने अन्य साथीहरूको मन जित्न सफल हाम्रा होटल व्यवसायी मित्र जो कुलिन्टारबाट आउनु भएको छ र हाम्रा यसका संस्थापक पदाधिकारीज्यूहरू, यसका संस्थापक इन्चार्ज सीताराम वर्मादेखि अन्य सम्पूर्ण पूर्व कर्मचारी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा व्यवसायी मित्र, कर्मचारी साथी, मजदुर साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम यहाँ सबैप्रति धन्यवाद आभार प्रकट गर्न चाहन्छु र यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउने यसका संस्थापक अध्यक्ष स्वर्गीय विश्वनाथ पोखरेल, पूर्व अध्यक्ष देवीप्रसाद धिताल हेमराज, पूर्व अध्यक्ष जितेन्द्र बहादुर शाहज्यूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। देशको द्वन्द्वको अवस्थामा नेपाली सेनालाई ड्युटीको समयमा गएर गाडी सञ्चालन गर्दा आफ्नो ज्यान आहुति दिने त्यो एम्बुलेन्समा परेर दिवंगत हुनुभएका मेरा प्रिय आदरणीय स्वर्गीय गुरुहरू छेदी गुरु यामप्रसाद गुप्ता, श्याम सुन्दर गुरुलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई सहज रूपमा निमन्त्रणलाई स्वीकार गरी आफ्नो स्वास्थ्यको अवस्था पनि त्यति अनुकूल नभएको अवस्थामा पाल्नुहुने हाम्रा दाङका चर्चित कलाकार कमल गाउँले आदरणीय दाई, त्यसै गरी हाम्रा कार्यालयका पूर्व कार्यालय प्रमुखजीहरू लोकराज पराजुलीज्यू लगायतका सम्पूर्ण कार्यालय प्रमुखहरू, पूर्व कर्मचारी साथीहरू र आज यहाँहरूले जुन किसिमको हामीप्रति देखाउनु भएको माया, स्नेह, सद्भाव, विश्वास छ, त्यसलाई जीवन्त राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज पुरस्कृत हुने साथीहरू, यो पुरस्कार कुनै छुट्टै राष्ट्रको पैसा लिएर या कुनै सङ्घ सङ्गठनबाट पैसा साप्टी लिएर गरेको होइन, यो हामीले खालि व्यवस्थापन मात्रै गरेको हो। जसरी घरमा एउटा अभिभावकले 1000 पैसा आउँदै गर्दा कति श्रीमतीलाई दिने, कति छोरालाई दिने, कति घर खर्च चलाउने, कति ट्याक्स तिर्ने, मालपोत तिर्ने भनेर व्यवस्थापन गर्नुहुन्छ, त्यसै गरी यहाँले दिएको टिप शुल्कलाई त्यो व्यवस्थापन गरेर हामीले 9वटा रुट छ हाम्रो, त्यो रुटमा वर्गीकरण गर्दा थोरै रुट भएको, थोरै गाडी सञ्चालन हुने रुटमा र धेरै गाडी सञ्चालन हुने रुटमा केही हामीलाई अलि अप्ठ्यारो महसुस भयो, केही हामीमाथि थोरै अन्याय भयो कि भन्ने कुरा पनि केही ठुलो धेरै गाडी चल्ने रुटका व्यवसायी साथीहरूले उठाउनु भएको छ। आगामी आउने सानसभा अधिवेशनहरूमा त्यसको पनि सम्बोधन हुने कुरा पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो चिट्टाको कार्यक्रम हामीसँग प्रशस्त पैसा भएर कहाँ राखौँ त यो पैसा भनेर गरेको कार्यक्रम होइन भन्ने कुरा यहाँ व्यवसायी साथीहरूले बुझ्न जरुरी छ। यो तपाईँहरूले टिप्सोल काटेर आफ्नो छाक काटेर दिएको पैसालाई हामीले जम्मा गरेर यो कार्यक्रमको शोभा बढाउनका लागि, तपाईँहरूको हौसला बढाउनका लागि आज जसरी एउटाको टायर किन्नु परेको थियो होला अस्ति मात्रै, उहाँलाई थाहा पनि थिएन होला कि समितिले गोला हालेर टायर दिँदैछ, उहाँलाई नै पर्यो कि। आज जसले 55,000 पैसा पाउनु भएको छ उहाँले आउने दसैँमा खसी कसरी खाने होला, छोराछोरी श्रीमतीलाई कसरी नयाँ कपडा किन्ने होला भन्ने सोच थियो कि त्यो पैसाले पक्कै पनि उहाँलाई टेवा पुग्छ कि। हामीले जसरी 5100 रुपियाँ दिएर मजदुर साथीहरू, कर्मचारी साथीहरू, व्यवसायी साथीहरूलाई यस समितिमा पूर्व अध्यक्षजीहरूको एउटा अक्षय कोष खडा गरेका छौँ। त्यो अक्षय कोषको ब्याजको पैसाले 3जना व्यवसायी साथीहरूलाई, त्यो पनि क्षेत्रगत हिसाबमा देउखुरीबाट एकजना, घोराईबाट एकजना, तुलसीबाट एकजना गरेर सम्मान गरेका छौँ। कर्मचारीमा पनि तुलसीपुर प्रधान कार्यालयबाट एकजना, घोराई शाखा कार्यालयबाट एकजना, तुलसीपुरदेखि काठमाडौँसम्म बुकिङ काउन्टरबाट एक एकजना हामीले सम्मान जसलाई गऱ्यौँ, त्योभन्दा पनि बढी सम्मान पाउन लायक कर्मचारी अन्य साथीहरू पनि हुन सक्नुहुन्छ। हाम्रो दृष्टिले तपाईँहरूलाई नै उपयुक्त पात्र मान्यौँ। अर्को आउने अधिवेशनमा, अर्को आउने साधारण सभामा अन्य कर्मचारी मित्रहरूले पनि उत्कृष्ट काम गरेर फेरि सम्मानित हुने काम गर्नुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। र आज जसले पुरस्कृत हुनुभएको छ उहाँ सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अन्य बेला किनेको टायरभन्दा यो टायर पक्कै पनि एक महिना बढी गुड्नेछ, किनकि तपाईँहरूको भावनाको कदर गरेर टायर दिएका छौँ हामीले। अरू बेला फेर्ने मोबिल 6 महिना 3 महिनामा जुन मोबिल फेरिन्छ त्यो मोबिल पक्कै पनि यो एक महिना बढी चल्नेछ, किनकि तपाईँहरूको भावनामा कहीँ न कहीँ मलम लागोस् भनेर यो कार्य हामीले गरेका छौँ। यो प्रशस्त पैसा भएर कता लैजाउँ यो पैसा भनेर गरेका कार्य होइन, तपाईँहरू मजाले बुझ्नुहुन्छ यो कुरा। हामीले यो साधारण सभा लामो समयदेखि समितिको ट्रेन थिएन साधारण सभा गर्ने, समितिको एकैपटक हामी अधिवेशन गर्थ्यौँ, तर पनि हामीले सोच्यौँ कि 4-4 वर्षको कार्यकाल हुँदा अहिले मात्रै 4 वर्ष कार्यकाल भएको, म चौथो पटक तपाईँहरूको मायाले निर्विरोध अध्यक्ष भएको छु। मैले यातायात व्यवसायलाई धन्यवाद दिनुभन्दा अरू केही भन्ने शब्द नै छैन मसँग। 6 पटक सचिव भयो निर्विरोध, 4 पटक अध्यक्ष भयो निर्विरोध, अब योभन्दा के खोज्ने मैले? 10 पटक मैले यो संस्थामा गङ्गामा 2 पटक, राप्तीमा 4 पटक, सचिव 4 पटक अध्यक्ष निर्विरोध भएको छु।
यो कुनै म ठुलो मान्छे भएर राम्रो मान्छे भएर हेर्दा यसो सलमान खान जस्तो भएर भाउ जस्तो लाग्दैन। म कामै गरेर भाउ, मैले काम गरेको छु, तपाईँहरूको मन जितेको छु, तपाईँहरूलाई न्यायपूर्ण काम गरेको छु भन्ने मैले आफूलाई त्यो गर्व गर्छु। मैले कसैलाई पनि मेरो जानकारीमा आएसम्म अन्याय हुने काम आजको दिनसम्म गरेको छैन र भोलि पनि गर्ने छैन भन्ने म तपाईँहरूको माझ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले आज डिफ्रेन्ट खालले कार्यक्रम किन गरेको त भन्दा म 55 सालदेखि निरन्तर एक दिन पनि मेरो ग्यापिङ छैन यातायात क्षेत्रमा। म 55 सालदेखि 81 सालसम्म निरन्तर यातायात क्षेत्रमा क्रियाशील छु। म पदमै बसेको 21 वर्ष भइसक्यो। म 65 सालदेखि महासङ्घमा केन्द्रीय सदस्य, दुईपटक सचिव, एकपटक उपमहासचिव, दुई कार्यकाल सल्लाहकार छु। मैले पनि विशाल रूपमा महासङ्घको साथीहरूलाई आमन्त्रण गरेर अन्य कुनै कार्यक्रम गरेर नेताहरू ल्याएर, मुख्यमन्त्री ल्याएर, सङ्घीय मन्त्री ल्याएर गर्नु सक्थ्यो होला। तर यसो हाम्रो कार्य समितिमा सल्लाह भयो, यो कार्यक्रम फेरि अर्कोपटक अधिवेशनमा गरौँला, अहिले अलिक रचनात्मक रूपमा काम गरौँ न, अलिक छुट्टै डिफ्रेन्ट काम गरौँ न। दाङमा खाँदा सिन्की हुन्छ, काठमाडौँ गए गुन्द्रुक हुन्छ भने जस्तो हामीले छुट्टै कार्यक्रम गरौँ कि व्यवसायलाई नयाँपन दिउँ। मलाई आज आशा छ लोकराजजीले गरेका कुराले पक्कै पनि तपाईँको भावनामा 2% त छोएकै छ। कमल गाउँले दाइले गरेको कुराले पक्कै पनि तपाईँको भावनामा 2% छोएकै छ। निखिल उप्रेतीले दिएको प्रवचनले तपाईँको भावना पक्कै पनि केही न केही कहीँ न कहीँ तपाईँको जीवनमा त्यसले काम गर्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। हामीले 1.5 लाख रुपियाँ गाडीको व्यवसायको साउको कुनै कारणले डेथ भएमा दिन्छौँ। मेरुदण्ड, किडनी लगायतका अन्य क्यान्सर लगायतका रोग उपचारमा हामीले 50,000 दिन्थ्यौँ। आजको बन्द सत्रबाट केही रकम बढाउने प्रयास गरेका छौँ। गाडी काट्दा राहतमा हामीले 3 लाख रुपियाँ पैसा दिन्छौँ। औषधि उपचारमा हामीले 75,000 पैसा दिन्छौँ। थुप्रै कुराहरू हामीले दिने र आजको बन्द सत्रले फेरि यो कुरालाई केही परिमार्जन गरेर लग्ने सोचमा छौँ। अघि अध्यक्षज्यूले जो पाँचौँ साधारण सभा भन्नुभयो त्यो विषयमा हामीले छलफल गरेको हो, तर यो कम्पनी 76देखि नै लागू भयो। हाम्रो तत्कालीन राप्ती समितिलाई सरकारले खारिज गर्यो, त्यो कुरा तपाईँहरू सबैलाई थाहा छ। अब हामीले निर्णय गरेर ब्यानर बनाएर सबै अपडेट भइसकेपछि के भयो, 26 गते फेरि समिति नवीकरण गर्ने भनेर सर्वोच्च अदालतबाट पूर्णपाठ आयो। त्यो पूर्णपाठ पनि मैले कानुन सल्लाहकार परिमल लम्सालज्यूलाई पठाइसकेको छु। अब यसको फेरि क्याबिनेटले डिसिसन गरेर यसको कस्तो खालको नीति आउँछ, त्यस कारणले अब आउने साधारण सभामा हामीले के गर्छौँ त भन्दा कम्पनी नै रह्यो भने पनि हामीले तत्कालीन राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसाय समिति रूपान्तरित त्रिसिद्धेश्वरी राप्ती यातायात भनेर अब आउने साधारण सभा 42औँ हुने कुरा पनि म अध्यक्षज्यूको भावनाको उच्च सम्मान गर्दै त्यसलाई व्यवहारमा लागू गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले देखाएको मार्गनिर्देशन, यहाँहरूले देखाएको विश्वास र यहाँहरूले देखाएको मायालाई जीवन्त राख्ने यो कार्य समितिको अभिभार हो। कर्मचारी साथीहरूलाई पनि मैले भन्ने गर्छु, आर्मी र पुलिस पछिको अनुशासन कहीँ छ भने त्रिसिद्धेश्वरी राप्तीमै हुनुपर्छ भन्छु मैले पटक पटक ब्रिफिङमा। एउटा ज्येष्ठ महिला आउनुभयो, दृष्टिविहीनलाई निःशुल्क यात्रा गराउने हामी मात्रै हो नेपालमा। अघि पनि एकजना मित्रले भन्नुभयो, ध्रुवराज न्युपानेजीले, नेपालमा सबैभन्दा बढी विश्वकर्मा बाबाको मन्दिर निर्माण गर्ने कम्पनी नेपालमा हामी मात्रै हो। सबैभन्दा बढी सार्वजनिक ठाउँमा यात्रु प्रतीक्षालय निर्माण गर्ने कम्पनीमा हामी मात्रै हो। फ्रीमा तुलसीपुरदेखि भालुवाङसम्म अक्वागार्डको पानी निःशुल्क खुवाउने कम्पनी पनि हामी मात्रै हो। यो सब काम गर्नका लागि तपाईँहरूले दिएको जो टिप शुल्कको सिस्टम छ, त्यो टिप शुल्कको सिस्टममा पूर्व अध्यक्षज्यूहरूको पालामा जे थियो त्यसमा झन्डै 13% डाउन छ, 1% पनि वृद्धि गरेको छैन। त्यही पैसाबाट तपाईँहरूको व्यवस्थापन गरिएको छ। यति धेरै सेवा सुविधाहरू तपाईँहरूलाई प्रदान गरिएको छ। आजै पनि मलाई लाग्छ तपाईँहरू सबैले पाएको यो चिट्ठाको पैसा, गोलाको पैसालाई क्यासमा कन्भर्ट गर्यो भने मलाई लाग्छ 6-7 लाखभन्दा कम हुँदैन। त्यो ठुलो टायरलाई 42,000 40,000 कति पर्छ। 5100 5100को दरले 13 जना साथीहरूलाई हामीले पैसा दिएका छौँ। यो सबै पैसा कन्ट्रिब्युसन कसको छ? हामी व्यवस्थापकमा, हामी चौकीदार हो। हामी एउटा सुन्दर बगैँचा हो त्रिसिद्धेश्वरी राप्ती भनेको, त्यसका हामी चौकीदार हौँ। कसैले फुल टिप्छ कि कसैले रुख काट्छ कि भनेर त्यसलाई चौकीदारी गर्ने जिम्मेवारी मात्रै छ हाम्रो। हामी पदाधिकारीले अतिरिक्त सेवा सुविधा केही पनि लिँदैनौँ। मिटिङमा सामान्यतया खाजाभत्ता हुन्छ, अरू केही पनि हुँदैन। हाम्रो तलब सलब यस्तो सेवा सुविधा केही हुँदैन हाम्रो। यो समितिलाई यहाँसम्म ल्याउने, नेपालको उत्कृष्ट समिति निर्माण गर्ने, बस पार्कमा अहिले झन्डै 6 देखि 7 लाख रुपियाँ खर्च गरेर हाम्रै समितिका पदाधिकारी, यही समितिमा कार्यरत व्यवसायी, कर्मचारी र मजदुर साथीको लागतमा विश्वकर्मा बाबाको मन्दिर 1 गते हामीले उद्घाटन गर्दैछौँ। तपाईँ हाम्रो सबैभन्दा ठुलो पर्व दसैँ तिहारभन्दा ठुलो पर्व विश्वकर्मा बाबाको दिनलाई हामी मान्ने गर्छौँ। त्यस कारणले पनि तपाईँहरू सबै साथीहरूलाई म तुलसीपुरमा पाइक पर्ने साथीहरू 1 गते 8 बजे बिहान तुलसीपुरमा आउने, त्यही मन्दिरमा पूजापाठ गर्ने, आफ्नो गाडीलाई पनि त्यही पूजा गर्ने। हामीले विश्वकर्मा बाबाको मन्दिर किन बनायौँ, यसको वैज्ञानिक कुरा के छ त भन्यो भने छैन, यसको आध्यात्मिक कुरा हो। काठमाडौँ जाने गाडी, सल्यान जाने गाडी, नेपाल जाने गाडी, बसबाट जति पनि गाडी निक्लिन्छ दाहिने साइडमा मन्दिर बनाएका छौँ। त्यसको कारण के हो भने जाँदाखेरि भगवान्लाई सम्झिने, आफ्नो घर परिवारलाई सम्झिने, गाडीमा बसेका यात्रुहरूलाई सम्झिने र सहज रूपमा गन्तव्यमा पुर्याउने, त्योभन्दा अर्को पवित्र उद्देश्य केही पनि छैन हाम्रो। हामी यहाँ पैसा सो गर्नलाई मन्दिर बनाउँदै हिँड्ने धार्मिक मानिस पनि होइनौँ र हामीले छुट्टै कहीँबाट अनुदान ल्याएर बनाउने कार्य पनि होइन। त्यसको रूपमा यहाँ व्यवसायी साथीहरूले बुझ्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र पूर्व पदाधिकारी, यसका संस्थापक पदाधिकारीज्यूहरू, पूर्व कर्मचारीज्यूहरू, पूर्व कार्यालय प्रमुखज्यूहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्दै कार्यक्रम ढिला भएको छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने विशेष आजका प्रमुख आकर्षणका व्यक्तित्व हाम्रो सामान्य टेलिफोनको संवादलाई सहज रूपमा स्वीकारेर पालिदिनु भएकोमा निखिल उप्रेतीप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आशा छ यहाँले यो कार्यक्रम अनौठो नौलो भए पनि पक्कै पनि यादगार रहनेछ भन्ने, यहाँको स्मरणमा यो कार्यक्रम रहन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। देश साहबलाई मैले अघि भने कि यो कार्यक्रम डिफ्रेन्ट नै लाग्यो होला हजुरलाई भने, उहाँले पनि हो मलाई पनि त्यस्तो अनुभूति भएको छ भन्ने कुरा देश साहबले मसँग अघि भर्खरै हुँदा सामान्य हामी दुईजनाको गफ भएको थियो। त्यस कारणले जस्तो होटल व्यवसायी साथीहरू हामीले झन्डै झन्डै 600 गाडीहरू सञ्चालन गर्दा 200 भन्दा बेसी होटलमा हामीले खाना खान्छौँ। म साथीहरूलाई भन्छु, तपाईँको घरमा श्रीमतीले बेलुकाको खाना 11 बजे खायो भने के गर्नुहुन्छ तपाईँले? सकेसम्म थालै फाल्नुहुन्छ, मिलेसम्म 3 दिन बोल्नुहुन्न। अनि तपाईँको गाडीमा यात्रा गरेका मान्छेलाई 11 बजे एउटै होटल भएको ठाउँमा लगेर खाना खानु खाना खानु त त्यो मिल्छ? मिल्दैन। त्यो मजदुरका साथीहरूलाई पनि भने मैले, यतातिर मजदुर भएर मालिक भएका साथीहरूलाई पनि भने मैले, खाना बेलुकाको 9 देखि 10 मा खुवाउनै पर्छ, बिहानको खाना 11 11:30 बजे खुवाउनै पर्छ। बाटोको अवस्थाले नारायणघाट खुवाउने, मुगलिम खुवाउने, दाउन्ने खुवाउने, कहाँ खुवाउने, त्यो तपाईँहरूको कुरा हो। खाना टाइममा खान पाउनुपर्छ। तपाईँको गाडीमा चढेको एउटा ज्येष्ठ नागरिक महिलाले, सुत्केरी महिलाले ती सिधेश्वरीकै राप्तीको गाडी चलाउ चलाउ भन्ने लाग्ने व्यवहार गर्ने कसले? यहाँ बसेको अतिथि होइन होला नि, यो त हामीले गर्ने होला नि त। अघि नारायण भाइले घोराई तुलसीको कुरा गर्नुभयो, पश्चिमको उदाहरण दिनुभयो, मान्छे गाडीमा चढिसक्यो, गच्चा तान्दैछ, जाउँ जाउँ भनिदिने, त्यो कसले सुधार्ने? हामीले होला नि त, तपाईँहरूले होला नि त। यो त यहाँ बसेको अतिथि सुधार्ने होइन होला नि त। ट्राफिकले सिटी बजाए, जति ठाउँ सिटी बजाए राम्रो गाडी, कागजपत्र अप टु डेट भएको गाडी, गाडी कन्डिसन भएको गाडी लिएर हिँड्नु न, 1000 ठाउँमा चेक गर्नुहोस्, के फरक पर्छ? गर्वका साथ भन्नुहोस्, त्यो सिधेश्वरी राप्तीको गाडी हो, केही कुरा कमी हुँदैन। यो भन्न लायकको गाडी बनाउनु न तपाईँहरू। चेकले के गर्छ तपाईँहरूलाई? अब आफ्नै कमजोरी राख्ने, ट्राफिक भेटिन्छ कि पुलिस भेटिन्छ, ट्राफिक भेटिन्छ कि पुलिस भेटिन्छ भनेर गाडी दौडाएर अनि भेटेपछि अनि त्यसपछि त्यसले अभद्र व्यवहार गर्यो। जाँचपास माग्दा बिलबुक छैन, बिलबुक माग्दा पर्मिट छैन, पर्मिट माग्दा बिमा छैन, बिमा माग्दा लाइसेन्स छैन, अनि तपाईँलाई जरिवाना नगरेर कसलाई गर्छ? यो त गर्ने हामीले होला नि त। आधारभूत सुधार्ने कुरा, बिहान उठ्ने बित्तिकै वासरुम जाने कुरा, ब्रस गर्ने कुरा, सामान्य पानी खाने कुरा, जस्तै गाडी सञ्चालन गर्दा पनि आधारभूत कुराहरू नि मैले भनेका 4-5 वटा कुरा, त्यो कुरा पालना हामीले गर्नुपर्छ। मान्छे सबैलाई सुन्दर हुन मन लाग्छ, मान्छेलाई सबैलाई धनी हुन मन लाग्छ, मान्छेलाई सबै प्रशंसाको भोगी हुन्छ, कुर्सीको प्यारो हुन्छ, तर त्यो गर्नका लागि कर्म पनि त्यो अनुसार गर्नु पऱ्यो नि त। फेरि जो मान्छे 18 घन्टा खट्छ त्यसले केही न केही प्रगति त गर्छ गर्छ, जसले बिस्तारामा बसेर त्यो 18 घन्टा खट्ने मान्छेको आलोचना गर्छ त्यसको दुर्गति नभएर के हुन्छ? त्यस कारणले तपाईँ सबै उत्कृष्ट व्यवसायी हुने, तपाईँलाई गर्व लागोस् कि त्रिसिद्धेश्वरी राप्ती यातायात व्यवसाय प्रणालीको म एउटा व्यवसायी हो। दुर्घटना हुँदा 100% रेस्पोन्स समितिले गर्छ। केही भइपरि आउँदा अहिले तपाईँलाई हामीले इन्सुरेन्स गरे बाबत पर गाडीलाई 10,000 पैसा दिन्छौँ। इन्सुरेन्सको डकुमेन्ट ल्याएर अफिसमा बुझाउने, 10,000 लिएर जाने। दुर्घटना भयो, गाडीका डकुमेन्ट ल्याएर बुझाउने, सम्पूर्ण काम सचिवले गर्नुहुन्छ। यो काम त हामीले तपाईँलाई दुःख दिएको छैन नि। अब त्यही बेला तपाईँको फोन के हुन्छ? कर्मचारीले फोन हान्छ, ब्याङ्कमा गएर मन्जुरनामा ल्याइदिनुहोस्, मेरी श्रीमती बिरामी भएको छ, 3 दिनपछि आउँछ। फेरि 3 दिनपछि फोन हान्छ, मेरा बुवालाई के नभएर के भएर मामा घर गएर फुक गाएर जान लाग्छु, अब 7 दिनपछि आउँछु। त्यसले समितिलाई के हेम्पर गर्छ भन्ने कुरा तपाईँहरूलाई त्यो बुझ्न जरुरी हुन्छ कि हुँदैन? तपाईँहरू बन्द सत्रमा फुल टाइम यहाँ बस्ने, तपाईँहरूलाई फेरि भोक लाग्यो फेरि समितिले चिया खाना खुवाउँछ, यो तपाईँकै पैसा हो, फेरि यहाँ घमण्ड गर्नु पनि छैन हामी, तपाईँहरूकै पैसालाई यसो मिलाइदिने मात्रै हो हामीले। बन्द सत्र अहिले तपाईँको करेक्ट 2:30 बजेको छ, 3:30 बजे हामीले बन्द सत्र सुरु गर्छौँ। सम्पूर्ण व्यवसायी साथीहरू धैर्यतापूर्वक यहाँ बस्ने, 1 घन्टामा खाना खाने यो होटलको व्यवस्थापक साथीहरूलाई र हाम्रा पदाधिकारी साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले 2 लाइनमा खाना लगाउनु पर्यो। एउटा लाइनमा अतिथिहरू पहिला लाग्नुहुन्छ, अन्य लाइनमा हाम्रा व्यवसायी साथीहरू लाग्नुहुन्छ। व्यवसायी साथी र मजदुर साथीले खाइसके पश्चात हामी पदाधिकारी र कर्मचारीले खाना खानेछौँ भन्ने कुरा अनुशासनमा व्यवहारमा त्यो कुरा देखाउनका लागि कर्मचारी युनियन र तुलसी उद्योग काठमाडौँबाट खटिएका कर्मचारी कार्यालय प्रमुखलाई अनुरोध गर्दै यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल गराउनु हुने, रात दिन खट्नुहुने सम्पूर्ण कार्य समितिका प्रमुखज्यू, समरज्यू, पदाधिकारी साथीहरू, आफ्नो फाँटको जिम्मेवारी लिएका कर्मचारी साथीहरू र यो कार्यक्रमको हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण व्यवसायी, प्रमुख अतिथि, अतिथि, व्यवसायी, मजदुर, कर्मचारीहरूप्रति उच्च सम्मान व्यक्त गर्दै यो पहिलो सत्रको कार्यक्रम यही समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय यातायात।